अहिले सामाजिक सञ्जाल नचलाउने कमै भेटिन्छन्। बच्चादेखि वृद्ध वृद्धासम्म अहिले सामाजिक सञ्जालको पहुँचमा छन्। कतिपयलाई सामाजिक सञ्जालले सकारात्मक बाटोमा लैजान मद्दत गरिरहेको छ भने यसलाई सदुपयोग गर्न नजान्नेलाई नकारात्मक बाटो पनि देखाइरहेको छ। यही सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये म पनि एक हुँ। म पनि सामाजिक सञ्जालमा कहिले राम्रा कुरा भेट्छु त कहिले नराम्रा। यही क्रममा फेसबुक स्क्रोल गरिरहँदा एउटा कुनै पेजले हालेको पोस्टमा मेरो नजर पुग्छ, जुन पोस्टले मलाई मात्र होइन जो कोहीलाई पनि भावुक बनाउँछ। उक्त पेजले मोहम्मद सैफ राजपुतबाट उक्त पोस्ट साभार गरेको थियो। मेरो बुबाको मृत्यु भएपछि मैले उहाँको नम्बर मेरो मोबाइलबाट कहिले पनि डिलिट गरिन। एक दिन बुबाले चलाउने नम्बरबाट भाइले मलाई फोन गर्यो। मेरो मोबाइलको स्क्रिनमा बाबा लेखिएको नम्बर आएपछि मैले बुबा 6 वर्षअघि छोडेर गइसक्नु भएको कुरा बिर्सिएर कल उठाउँदै भने, हजुर बाबा। यो मोहम्मद सैफको आफ्नै जीवनको वास्तविकता हो वा काल्पनिक हो वा अरू कसैको हो त्यो थाहा भएन, तर यसले मेरो हृदयमा स्पर्श गर्यो। यो पोस्टले पारिवारिक आत्मीयतालाई दर्शाएको छ। यो पोस्टले बुबा आमाको महत्त्व कति हुन्छ भन्ने पनि बुझाएको छ। त्यसैले आफ्ना बुबा आमालाई सधैँ सम्मान गरौँ, माया दियौँ।